कांग्रेस फुटेको छ, गगन थापा समूह र देउबा समूह छुट्टा छुट्टै समूह भएको छ भने अब आधिकारिक कांग्रेस को हो भन्ने प्रश्न पनि उत्तिकै उठिरहेको छ। हिजो राति मात्रै नेपाली कांग्रेसले गगन थापा र विश्वप्रकाशलाई कारबाही गरिसकेपछि हिजो साँझ नै, हिजो राति 1 बजे गगन थापालाई सभापतिको रूपमा घोषणा गरिएको छ भने विश्वप्रकाश शर्मा उपसभापति भएका छन् भने प्रदीप पौडेल, युवा नेता प्रदीप पौडेल महामन्त्री बनेका छन्। यसले नेपाली कांग्रेसका दुई गुटमा फरक फरक भिन्नता ल्याएको छ। अब आधिकारिक कांग्रेस कुन हो, चार तारे झन्डा र रुख चिन्ह कसले प्रदान गर्छ, कसको आधिकारिक हुन्छ भन्ने कुरा भइरहेको छ भने निर्वाचन आयोगले अब कसलाई रुख चिन्ह र चार तारे झन्डा दिन्छ भन्ने जताततै हेर्न थालिएको छ। निर्वाचनकै बेला नेपाली कांग्रेस फुट्नुले के अर्थ राख्दछ, यो एउटा महत्त्वपूर्ण प्रश्न छ भने अर्कोतर्फ कुलमान रवि बालेन मिलेका थिए, तर कुलमान र रवि चाहिँ एक हप्ता अथवा एक महिना पनि टिक्न सकेनन्। झन्डै 12-14 दिनमै उनीहरू छुटेर अहिले उनीहरू चुनावी प्रचार प्रसारमा लागि परेका छन्। अन्तत बालेन शाह झापा क्षेत्र नम्बर 5बाट चुनाव लड्ने तयारी गरिरहेका छन्। माघ 5-4 गते उहाँले राजीनामा दिँदै हुनुहुन्छ भने बालेन शाहले 5 गते जनकपुरमा गएर मैथिली भाषामा उहाँले भाषण गर्ने तयारी छ, देश दौडा गर्ने तयारी गरिराख्नु भएको छ र रवि लामिछाने पनि जनकपुरमै गएर बोल्ने तयारी गरिराख्नु भएको छ। अब के हुँदै हो, नेपालको राजनीति कतातिर जान खोजेको छ, आज हामी यी विविध विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
डाक्टर साहब, यो अचम्म लाग्दो कुरा, अब नेपाली कांग्रेस आधिकारिक कांग्रेस कुन हो? गगन थापा, विश्वप्रकाश शर्मा, बत्ती पौडेल हुन् अथवा शेरबहादुर देउवाहरू हुन्, कुन हुन् आधिकारिक कांग्रेस चाहिँ?
यसको एन्सर दिनुभन्दा अगाडि आज चाहिँ मकर सङ्क्रान्ति, माघे सङ्क्रान्ति पनि भनिन्छ। यो चाहिँ एउटा राष्ट्रिय चाड, राष्ट्रिय पर्व पनि हो।
चाड पनि हो,
यसको उपलक्ष्यमा सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना दिन चाहन्छु र ह्याप्पी मकर सङ्क्रान्ति, माघे सङ्क्रान्ति भन्न चाहन्छु। त्यसै गरेर आजको दिन भनेको चाहिँ विश्व योग दिवस भनेर मानिएको छ।
योग दिवस पनि हो।
त्यसकारण योग गर्नु, प्राणायाम गर्नु आफैमा राम्रो कुरा छ र हामी सबैले योग सिक्नुपर्छ। कमसेकम प्राणायाम, आफ्नो सास कसरी लिने कसरी फेर्ने भन्ने कुरा जान्नुपर्छ र निरोगी बन्नुपर्छ। सबै देशवासीहरूको सुस्वास्थ्यको कामना पनि गर्न चाहन्छु। अब तपाईँले इन्ट्रेस्टिङ कुरा उठाउनुभयो। मैले पनि व्यक्तिगत रूपमा मात्रै भन्नुहुन्छ भने पनि एउटै मान्छे पटक पटक सभापति हुने अनि प्रधानमन्त्री पनि हुने, उसलाई प्रधानमन्त्री पनि चाहियो, पाँच पाँचचोटि प्रधानमन्त्री बन्ने, आफ्नो क्षेत्रमा माखो नमार्ने, उहाँको क्षेत्रको स्कुलका हविगतहरू हामीले हेरेका छौँ, स्वास्थ्यको हविगतहरू हामीले उहाँको क्षेत्रको सबै थाहा छ क्या, उहाँहरूको घुमेरै आएको ठाउँ हो म।
पाँच पटक प्रधानमन्त्री बन्ने, देउवाको भन्नुभएको, देउवाको क्षेत्रको भन्नुभएको,
पाँचचोटि प्रधानमन्त्री पनि हुने, पार्टीको सभापति पनि हुने, त्यत्रो कुटाइ खाँदा पनि नचेत्ने भनेपछि त्यहाँ अत्याचार थियो।
हुने, नचेत्ने,
अनि हामीलाई चाहिँ के लागेको थियो भने नेपाली काङ्ग्रेस भनेको चाहिँ पानी मरुवाहरू मात्रै रहेछन्। कमसेकम एउटा चाहिँ विद्रोह गरिन्छ, बोलिन्छ, नयाँ मान्छेहरू आऊ न, नयाँ मान्छे नयाँ पुस्तामा आऊ, जसले भ्रष्टाचार गरेको छैन, जो पढे लेखेको छ, जसले मुलुक बनाउन खोज्छ, त्यस्ता मान्छे चाहिँ आइदिए हुन्थ्यो भन्ने हामीलाई लाग्यो। किनभने काङ्ग्रेस भनेको यो मुलुकको लार्जेस्ट पार्टी हो र सबैभन्दा पुरानो पार्टी पनि हो र धेरै लामो लिगेसी पनि छ।
हो,
अर्को कुरो, देउपाको घरमा त्यत्रो पैसा डढ्यो, 3 कोठा पैसा डढ्यो भनेपछि त पुरै भ्रष्टाचारको केन्द्र रहेछ नि त, सबै देश लुटेको रहेछ नि त। अनि आफ्नो श्रीमतीलाई समानुपातिकबाट ल्याएर परराष्ट्र मन्त्री बनाउने, अनि त्यो सबै काङ्ग्रेसी चाहिँ टुवा परेर टुलु टुलु टोलाएर हेर्दाखेरि काङ्ग्रेस सकियो पत्रु भयो भन्ने लागेको थियो।
हो हो हो,
तर कसो कसो गरेर मेरा राजनीतिक रूपमा हाम्रा फरक मतहरू रहलान्, तर गगन थापाज्यूलाई चाहिँ नेपाली काङ्ग्रेसको सभापति बन्न सक्नु भएकोमा देउपाजीको त्यो चङ्गोलबाट नेपाली काङ्ग्रेसलाई मुक्त गर्न सक्नु भएकोमा हार्दिक बधाई दिन्छु त्यो होल टिमलाई।
रहलान् रहलान्,
अहिले हिजो बनेको कार्य समिति भन्नुहोस्, केन्द्रीय कमिटी भन्नुहोस्, सभापतिदेखि सबैलाई हार्दिक बधाई दिन चाहन्छु। तर मेरो एउटा कन्डिसन सहित उहाँहरूले बीपी कोइरालालाई फलो गर्नुपर्छ,
बीपी कोइरालालाई सम्मान गर्नुपर्छ,
सम्मान गर्नुपर्छ, गणेशमानजीलाई सम्मान गर्नुपर्छ, सुवर्ण गर्नुपर्छ।
सुवर्ण शमशेरलाई सम्मान,
र बीपीले चाहिँ, बीपी भनेको चाहिँ राजाको र मेरो घाँटी जोडिएको छ भन्नुभएको हो। त्यसकारण नेपाली काङ्ग्रेसले अहिलेको सभापतिले दायाँ बायाँ चटपटाउन मिल्दैन। संवैधानिक राज संस्थाको मुद्दा उठाउनुहोस्
गगन थापाहरूले राज संस्थाको मुद्दा उठाउँछन् त भने डाक्टर शेखर कोइरालाहरूले यो उठाउने चाहिँ सुनिल शर्मा, चन्द्र भण्डारीले चाहिँ राजाको मुद्दा उठाएका थिए। तिनीहरू त सभापतिसँगै छन्, उनीहरू त छुटेर आएन नि त डाक्टर साहब।
हो भनेपछि उहाँहरू यता आउनु खासमा चाहिँ सबैभन्दा राम्रो के हुन्थ्यो भने नेपाली काङ्ग्रेसका
नेताहरू जुन छन् नि,
पूर्व सभापति शेरबहादुर देउवाजी चाहिँ त्यहाँ गएर उहाँहरूलाई चाहिँ आशीर्वाद दिएर तपाईँहरूले मर्न लागेको गिट गिट गरेको काङ्ग्रेसलाई जोगाउनु भयो, जगाउनु भयो फेरि। त्यसकारण तपाईँहरूलाई बधाई छ। म पनि धेरैचोटि भएँ, थाकेको पनि थिएँ, कुटाइ पनि खाएँ। अब मेरो स्वास्थ्य उमेरको हिसाबले पनि नेतृत्व चाहिँ हस्तान्तरण पुस्तान्तरण गर्नु पर्थ्यो। बधाई दिन चाहन्छु, आशीर्वाद दिन चाहन्छु। अब म अभिभावक जस्तो भएर बस्छु भनिदिएको भए चाहिँ उहाँको महानता पनि देखिन्थ्यो। भले अहिले उहाँहरू त जेलैमा बस्नुपर्ने हो, त्यो आर्थिक स्रोत चाहिँ खोजिन्छ।
अब डाक्टर साहब, उनीहरू वैधानिक रूपमा निर्वाचन आयोगमा उनीहरू जाँदैछन्।
अब सुन्नु तपाईँले, होइन
निर्वाचन आयोगमा अब कसले कसलाई मान्यता दिने भन्नुहोस् त?
होइन, यो संवैधानिक उसको कुरा पनि सकिहालौँ। अब सुनिलजीको, अब चन्द्र भण्डारीजीहरूको कसो हो के हो त्यो चाहिँ हामीले अलिक बुझ्न सकेनौँ। अब सुनिल शर्माले त क्लियर कट संवैधानिक राजा भनेको हो, चन्द्र भण्डारीज्यूहरू, गोपालमान साकेज्यूहरूले भनेको पनि हो, गोपालमान श्रेष्ठज्यूहरूले भनेको पनि हो।
हो, गोपालमान श्रेष्ठ ओ
र अहिलेको नेतृत्वले पनि संवैधानिक राज संस्था भन्न सकेन भने बीपीको फलोवर्स होइन, गणेशमानको फलोवर्स चाहिँ होइन, बरु कतैबाट सञ्चालित हो कि भन्ने शङ्का चाहिँ नेपाली जनतामा उब्जिन्छ। अहिले त देउपालाई पछार्नुभयो, बधाई छ, तर नेपाली जनताले तपाईँहरूलाई पछार्नु पर्ने दिन चाहिँ नआओस् फेरि।
जस्तै हिजो शेरबहादुर देउवाले कुनै समय नेपाली काङ्ग्रेस फुटाएर उनले प्रजातान्त्रिक काङ्ग्रेस, सेकीय काङ्ग्रेस बनाएका थिए।
हजुर हजुर
आज देउवाकै समयमा फेरि काङ्ग्रेस पार्टी फुटेको छ। भन्न खोजेको देउवालाई खाने बाघले गगन थापाहरूलाई भोलि खाँदैन भने।
हजुर हजुर, हो, त्यो हुनसक्छ। त्यसकारण बेलैमा बुद्धि पुर्याउँदै जनताले चाहिँ के चाहेका छन् भन्ने कुरो तपाईँहरूले हेर्नुहुन्छ भने संवैधानिक राजा खोजेका छन्, नेपाली जनताले अभिभावक खोजेका छन्। अभिभावक को हो त? म अब अहिलेको नेपाली काङ्ग्रेसका सभापति गगन थापाज्यूलाई है, भले तपाईँलाई म त्यो अब एमसिसीपट्टिका कुरादेखि लिएर अरू थुप्रै कुराहरू मेरा असहमति छन् मैले भने, तर म डेमोक्रेटिक मान्छे हो, म इङ्ल्यान्डमा पढेको मान्छे हो र मैले त्यहाँ राज र प्रजातन्त्रको जननी भनिन्छ बेलायतलाई, म बेलायतमै पढेको, बेलायतमा राज संस्था पनि छ, प्रजातन्त्र पनि छ। त्यस्तो खालको संवैधानिक राजा खोज्नुहोस्, देशको इज्जत सम्मान सबै बढ्छ। तर राजालाई चाहिँ तपाईँहरूले आउट राखेर आफै महाराजा बन्न खोज्नुभयो भने पतन निश्चित छ, 100%।
पतन निश्चित छ।
एउटा प्रोफेसर बोल्दैछु, अलिअलि राजनीति पनि बुझिया मान्छे बोल्दैछु।
अब भनिदिनु पर्यो, काङ्ग्रेसको चार तारा झन्डा र रुख चिन्ह कसले पाउँछ?
त्यो त गगन थापाहरूले पाइहाल्नु नि सिधै, त्यसमा त शङ्कै छैन नि।
गगन थापाहरूले पाउनुहुन्छ?
त्यो त पाइहाल्नु, त्यो त शङ्कै छैन नि। उहाँहरूले दिन्छ, किन दिँदैन?
निर्वाचन आयोगले दिन्छ त उनीहरूलाई?
किनभने उहाँहरू भनेको 54% भन्दा बेसी
63% हस्ताक्षर गरेको रे।
63% हस्ताक्षर गरेको र उहाँहरूले त महाधिवेशनबाट ल्याएको हो नि त। पुरानो केन्द्रीय कमिटी त डिजल्भ भइसक्यो नि, त्यो भङ्ग भइसक्यो।
भङ्ग भइसक्यो।
अनि देशभरिबाट आएका प्रतिनिधिहरूले, महाधिवेशनका प्रतिनिधिहरूले डेमोक्रेटिक एक्सर्साइजहरू पुरा गरेर निर्वाचन आयोगलाई जानकारी दिएर हाम्रो महाधिवेशन हुँदैछ है, हामी नयाँ नेतृत्व ल्याउँदैछौँ भनेका छन्। र महाधिवेशनभन्दा ठुलो अरू केही पनि होइन, महाधिवेशनले छानिसक्यो।
छानिसक्यो।
अब शेरबहादुर देउपा लगायतको ग्रुप चाहिँ कुनामा बस्ने रुने
कुनामा बस्ने रुने देखिन्छ। उहाँले त कारवाही गर्नुभयो, शेरबहादुर देउवाले त गगन थापा र विश्वप्रकाश शर्मा र अर्का सहमहामन्त्रीलाई कारवाही गर्नुभयो। उहाँले त पदबाट निष्कासित गर्नुभयो, 5 वर्षका निम्ति साधारण सदस्य पनि नरहने गरी कारवाही गर्नुभयो,
होइन, उहाँले होइन, उहाँले त उहाँको त्यो कारबाही उहाँको घरमा राखेका पालेका नोकर होइनन् नि त उनीहरू, होइनन् नि।
होइनन्?
अनि अर्को कुरो, त्यो एउटा कम्पनी हो र पार्टी हो, डेमोक्रेटिक पार्टी भन्ने। अनि बहुमत त्यत्रो महाधिवेशन प्रतिनिधिहरू, देशभरिबाट आएका प्रतिनिधिहरू त्यतिका पर्सेन्टेजले आफूलाई जिते, हार स्वीकार गर्न सक्नुहुन्न भने हामीले त कति खतरनाक मान्छेलाई प्रधानमन्त्री पाएका रहेछौँ। ऊ त प्रजातान्त्रिक डेमोक्रेटिक होइन रहेछ, बहुमतको निर्णयलाई मान्दो रहेन रहेछ र अधिवेशनबाट पारित भएका कुराहरूलाई मान्दैन भने त्यो मान्छे अटोक्रेटिक हो, तानाशाह हो, परिवारवादी मान्छे हो।
भनेपछि शेरबहादुर देउवा तानाशाह हुन्,
तानाशाह देखियो।
कुन आधारले देखियो?
किनभने महाधिवेशनमा गएर आफू सभापति भइसकेपछि त्यहाँ जानु पर्थ्यो, आफ्नो टिमलाई लानु पर्थ्यो, सबैलाई शुभकामना बधाई दिन सक्नु पर्थ्यो र मैले अब हस्तान्तरण गरेँ भनेर एउटा अभिभावकीय भूमिका खेल्नु पर्थ्यो। भले उहाँलाई जेलमा जानु पर्ने र त्यो आर्थिक स्रोत कहाँबाट आयो त्यो त खोजिन्छ, हेर्नु।
जेल जान्छन् अब शेरबहादुर देउवा, जेल जान्छन्, जेल हाल्छन् सबै गगन थापाहरूले,
गगन थापाहरूले त हाल्दैनन्, तर सरकार कसको बन्छ भन्ने कुरा हेर्दै जाउँ न।
अरूले चाहिँ हाल्छन्।
फागुन 21 त आउँदैछ त इलेक्सन भइगयो भने, तर यसो छाँट हेर्दा चाहिँ इलेक्सन चाहिँ नहुने हो कि भन्ने चाहिँ कता कता लाग्छ।
त्यसो भए डाक्टर साहब, यदि इलेक्सन मार्फत नयाँ कोही प्रधानमन्त्रीहरू बनेर आए भने यहाँ शेरबहादुर देउवा, केपी शर्मा ओली जेल जान्छन्।
हजुर हजुर, 76 जना मान्छे 23 गते मारिएको छ। अपराधी को हो? छानबिन आयोगले रिपोर्ट बुझाउला। अपराधीहरू अर्काका छोराछोरी स्कुले बालबच्चाहरू मारेको मान्छे जेल जानै पर्छ, उपाय छैन।
छैन।
शेरबहादुर देउपाजी दम्पतिका घरमा डढेको पैसा के हो? त्यो चाहिँ अहिले थाहा नपाए यस्तो गर्न पाइँदैन, किनभने त्यो रेकर्ड भइसक्यो, रियल पैसा हो।
भुटानी शरणार्थी।
एक झोला पैसा बोक्ने मान्छे मैले नि भेटेको छु,
एक झोला मान्छे बोक्ने तपाईँले भेट्नुभयो?
भेटेँ नि बोक्ने मान्छे दुई चार झापड हानेको पनि रहेछ उसले।
शेरबहादुर घरको पैसा बोक्ने मान्छे ए हानेको पनि रहेछ।
अनि उसको अर्को साथीले पनि पैसा लगेछ। उसले के भन्थ्यो भने मेरो चाहिँ ऋण पनि थियो, तिर्न पनि सकेका थिइनँ कलेजको फिस, अब कलेजको फिस पनि तिरिन्छ भनौँ, कलेजको फिस पनि तिरो, घरमा पनि पैसा पठायो, त्यसपछि साथीभाइलाई पार्टी पनि दिएर घुम्न गएको छ, दिनको 15,000 खर्च गर्दैछ अहिले उसले।
उसले
अनि पैसा चाहिँ एआईबाट आएको भन्छन्।
भनेपछि शेरबहादुर देउवाहरू जेल जानका डरले सभापति पद छोड्न मानेका थिएनन्।
हो, मुख्य कुरो केपीजीलाई पनि जसरी पनि अध्यक्ष हुनै थियो। अब पैसा त के प्रधानमन्त्री भएको हुँदै हुनुहुन्थ्यो, गिरिबन्धुदेखि लिएर 50वटा काण्ड चलेकै छन्, भ्रष्टाचारी भनेको त्यसै आएकै छ। त्यो भएको हुनाले उहाँहरू चाहिँ आफू बस्नलाई उहाँले चाहिँ डरले छोड्न सक्नुभएको थिएन एउटा। अर्को कुरो लोभले,
लोभले।
डर र लोभले।
दुईटै कुरा भएको।
एउटा कुरा, शेरबहादुर देउवाका मान्छेहरू वरिपरि थिए जो भ्रष्टाचारमा मुछिएका थिए, ती मुछिएका व्यक्तिहरू जेल जाने डरको भएको कारणले गर्दा शेरबहादुरलाई उचाले भन्ने प्रश्न पनि छ नि, त्यो पनि हो।
हजुर होइन, यसो छ, त्यो वरिपरि भएका मान्छेहरू त उनीहरूलाई देउपाज्यूबाट यस्तो कता कता कमाएर खाओ भनेर छोडिदिएको थियो, उनीहरू पनि खान पल्केका थिए होला। होइन भने महाधिवेशन भनेको महाधिवेशन हो, सबैभन्दा ठुलो निकाय त्यही महाधिवेशनले नि बनाउँछ सभापति, त्यसैले बनाउँछ केन्द्रीय कार्य समिति। त्यो त बेसिक कुरा हो नि।
ओ हो हो,
अनि बहुमत उता गयो भनेपछि त सिद्धिगयो नि कुरो,
बहुमत उता गएको कारणले गर्दा नेपाली काङ्ग्रेस फुट्यो।
सिधा कुरो। मैले पनि बुझेँ, मैले पनि यसो सुने, सबै कुरो थाहा भयो नि। 40% प्रतिनिधिहरूले महाधिवेशन कल गरे भने महाधिवेशनमा कल गर्नु पर्दो रहेछ सभापतिले, किन नगरेको भन्दा आफैले लोड्याउने, फेरि अझै पुगेको रहन्छ खान।
ओ हो हो,
अनि मान्छेहरूले चाहिँ के भन्दै थिए, सर्वसाधारणको कमेन्ट तपाईँलाई सुनाउँ म, मेरो कमेन्ट होइन, देउपा दम्पतिलाई कुटाइ पुगेको रहन्छ भन्दै थिए।
भन्नु न। देउवा दम्पतिलाई।
उसलाई कुटाइ नै पुगेको रहन्छ, अझै मजाले कुट्नुपर्ने भएको रहेछ पो भन्न थाले मान्छेले।
अब यहाँ अब नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले चाहिँ शेरबहादुर देउवा हिजो रातभरि चाहिँ तरुण दलका नेता, युवा नेताहरूले चाहिँ सानेपा पार्टी कार्यालय कुरेर बसे, गगन समूहका कार्यकर्ताहरू गएर पार्टी कार्यालय कब्जा गर्ने हुन् कि भनेर भन्ने कुरा पनि आइरहेका छन्। के अब गगन थापाले पार्टी कार्यालय कब्जा गर्छन् त?
गर्नै पर्दैन नि, सभापति हुन्, उनकै कार्यालय भयो त अब।
होइन, उनले पार्टी कार्यालयमा उनीहरूले शेरबहादुर देउवाहरूले नदिने भयो अरे नि त।
होइन, त्यो छोडिदिनु कुरा, एक दुई दिन लिडी ढिपी गर्छन्, रुन पाइयो नि त, रुन पाइयो, धम्क्याउन पाइयो।
ए
कालान्तरमा गएर यो कोर्टमै जाओस्, निर्वाचन आयोगमा जाँदा जहाँसम्म लाग्छ बहुमतबाट आए, विधिसम्मत हिसाबबाट आएको हुनाले निर्वाचन आयोगले खुरुक्क मान्छ, भएन भने कोर्टमा जान्छ, कोर्टले पनि जे सत्य कुरा हो त्यो फैसला दिन्छ। भले कोर्टको सेटिङमा न्यायाधीशहरू चाहिँ देउबाको प्रभावमा हुनुहोला, तर त्यतिका धेरै मान्छेहरू देशभरिका प्रतिनिधिहरूले छानेको कमिटीलाई होइन भन्न चाहिँ कोर्टलाई पनि गाह्रै पर्ला, धेरै गाह्रो पर्छ।
गाह्रै पर्ला कोर्टलाई पनि। ओके, अब विद्रोह।
विद्रोह गरिहाल्छन् नि, किनभने त्यसभित्र मैले धेरैजना प्रतिनिधिहरू चिन्छु, त्यसमध्येमा एकजना त मेरो आफ्नै जेठान दाई नै हो, गिरिराज आचार्य भनेको सबैभन्दा पुरानो बिपीको पालादेखिको काङ्ग्रेस, इमान्दार काङ्ग्रेस, किताब लेखेको काङ्ग्रेस, 8 वर्ष जेल बसेको काङ्ग्रेस। बिपी गणेशमानजी किसुनजीहरू धरान सुनसरी जाँदाखेरि उहाँसँगै सम्पर्कमा हुने, किन सुनसरीको त सचिव हो, उहाँहरू जस्तो इमान्दार मान्छेहरू आएको त्यहाँ देखाएको छु। अनि उनीहरूले बनाएको त्यत्रो छानेर बनाएको एउटा प्रजातान्त्रिक हिसाबले बनाएको महाधिवेशन जुन छ नि, त्यसलाई स्वीकार्दिन, त्यो होइन, कारबाही गर्छु भनेर कस्तो लाजको पसारो, छी भन्छु म त यस्तो खालको प्र्याक्टिसलाई। कारबाही गर्ने अरे, आफू माइनोरिटीमा परिसकियो, आफू फुटपाथमा पुगिसकियो, अनि मेजोरिटीलाई कारबाही गर्ने भनेपछि त कति अटोक्रेटिक रहेछ त्यो दम्पति। अब
जबकि विनोद चौधरी पनि उतै गइसके, गगन थापासँग गइसके।
जबकि सबै मान्छे गइसके नि, 54% त अहिले नै छन् मेजोरिटीमा।
ओके, अब डाक्टर साहब अर्को विषयवस्तुतिर प्रवेश गरौँ। यति बेला काठमाडौँका मेयर बालेन शाहले 4 गते राजीनामा दिने, 5 गते मधेसमा गएर मैथिलीमा भाषा गर्ने र 6 गते झापामा गएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध
हजुर हजुर हजुर
मनोनयन दर्ता गर्ने तयारी भइरहेको छ। कसरी लिनु भएको छ तपाईँले?
हो। अब त हेर्नु, अब तपाईँले राजनीतिक कुरा नै उठाउनु भयो, म त सिधा अब राप्रपाकै एउटा विभागको प्रमुखै भएको हुनाले मेरो आफ्नो भित्री चाहिँ चाहना भन्या त मेरै पार्टीको अध्यक्ष नै प्रधानमन्त्री हुनुहोस्, किनभने उहाँका पार्टीका एजेन्डा राम्रा छन् होइन, राम्रा एजेन्डा छन्, ती एजेन्डा मन परेरै म त्यहाँ गएको हो। तर अब अहिले जहाँसम्म झापा क्षेत्र नम्बर 5 को कुरो छ, बालेन्द्र शाहलाई म अग्रिम शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। उहाँले चुनाव जित्नुभयो।
जित्नुभयो? कसरी जित्नुभयो?
मैले फिडब्याक लिन्छु नि त, म त झापाकै मान्छे हो नि त, मलाई झापाको त हरेक कर्नर थाहा छ।
अनि हराउँछन् भन्छन् नि त। अनि बालेन शाह त पत्ता साफ हुन्छ, जमाना के अरे जमानत जफत हुन्छ भन्ने प्रश्न आइरहेका छन्।
कसले केही के
ओलीले साम नाम दण्ड बेट सब प्रयोग गर्छन् भन्ने कुरा छ।
होइन, उहाँ त अब थाहा पाएदेखि नै चुनाव जितेको जितै जितेको जितै नै हुनुहुन्छ। टावर बनाएको उहाँले नै हो। त्यो टावरको के काम छ अहिलेसम्म अत्तो पत्तो भएको छैन। अहिलेसम्म त्यो टावरमा त्यो चरा पुगे होला नि, मान्छे पुगेका छैनन् होइन। अनि सधैँभरि उहाँ मात्रै हुनुपर्ने, यता पार्टीको सभापति पनि उहाँ नै हुनुपर्ने, चुनाव लडेर फेरि देउपासँग उहाँहरूको त के थियो थाहा छ लास्टमा देउपाजी र उहाँहरूको त फेरि भेटघाट भइराखेको रहेछ।
प्रधान भेटघाट भएको कारणले गर्दाखेरि त देउबाको यत्रो पार्टी फुटेको भन्ने कुरा छ त।
फेरि भेटघाट भएर हामी मिल्नुपर्छ है, कब्जा चाहिँ हामीले नै गर्ने, 35 वर्ष खाइयो बाँचिन्जेल खाने भन्ने सल्लाह रहेछ।
अँ अँ
यो कुरो बुझेका हुनाले महामन्त्रीहरूले हिम्मत गरे।
अँ
बाफ्रे, नेपाली काङ्ग्रेसमा म त महामन्त्रीहरू कस्ता लुरे पानी मरुवा भन्ने खालको राष्ट्रिय देवर मात्रै हुन् भन्ने पर्या रहेछ।
अँ अँ
अहिले चाहिँ डायमन्ड रहेछन्, डायमन्ड भन्ने कुरो नेपाली जनताले देखे।
गगन विश्वहरू भनेका डायमन्ड रहेछन्।
हो, अरू उनका कमी कमजोरीहरू होलान्, मेरो असहमति होला, तर यो कुरामा जित्यौ, बधाई छ, बधाई छ।
अँ अँ बधाई छ। अब गगन के अरे बालेन शाह चाहिँ के हुन्छ अवस्था? बालेन शाहको के हुन्छ?
हो, अब हुने प्रधानमन्त्री, अब सिधा कुरो गरौँ न, जे सत्य छ त्यही भन्नु पर्यो।
अँ
म जतासुकै भए पनि यसो अहिले हेर्दाखेरि, देशभरिको माहौल हेर्दाखेरि, कुराहरू बुझ्दाखेरि काठमाडौँ महानगरपालिकामा केपी शर्मा ओलीज्यूको पार्टीले न्याकेको न्याकै गरो, कामै गर्न दिएन बालेन शाहलाई।
अँ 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 बालेन शाहलाई अँ
त्यो न्यु रोडको फुटपाथ बनाउँदाखेरि त्यो बुलडोजरहरू के भन्छ नि, त्यो डोजर त्यो डोजरमा गएर वडा अध्यक्ष बसे, बनाउन दिन्न, बनाउन दिन्न भनेर।
डोजर अँ अँ अँ
किनभने उनीहरूलाई औडा चाहिँ के थियो भने यसले राम्रो काम गरिदियो भने चुनावमा यिनीहरूले जित्छन् भनेर औडा थियो। उहाँहरूलाई चुनाव जित्नु थियो, बालेन्द्र शाहलाई काम गर्नु थियो।
अँ
त्यत्रो काम गर्न नदिँदा नदिँदै असहयोग गर्दा गर्दै अहिले काठमाडौँ चिटिक्क छ कि छैन भन्नु त छ।
अँ छ अँ
यो सबैले भन्छन्, मैले भन्नै परेन, सर्वसाधारण जहाँसुकै जानु सफा पनि छ, पार्कहरू बन्या छन्, विभिन्न सत्तलहरू बन्या छन् र पुराना ढुङ्गे डुबेका हराएका ढुङ्गे धाराहरूबाट पानी बग्दैछ अहिले।
अँ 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 हो बगिरहेको छ।
अनि त्यो सबै काम गरेको देखेर, अप्ठ्याराका बिचबाट पनि काम गरेको देखेर सम्पूर्ण नेपाली जनताले बालेन शाहलाई चिने।
अँ अँ
तपाईँलाई एउटा एक्साइटिङ कुरा भनिदिउँ, इन्डियामा नेपालका प्रधानमन्त्रीहरूको फोटो पनि लगाएर छ, बालेन्द्र शाहको फोटो पनि लगाएर छ।
अँ भनिदिनुहोस्। अँ अँ
अनि यो मान्छेलाई चिन्छौ भनेर सर्वे गरे, नेपालका प्रधानमन्त्रीहरूलाई देखा, म चिन्दिनँ यसलाई को हो भनेर चिनेनन्।
अँ अँ
अनि यो मान्छेलाई चिन्छौ भनेर बालेन्द्र शाहलाई देखाएको, बालेन्द्र शाह, बालेन्द्र शाह अफ नेपाल भनेर चिने सर्वसाधारण मान्छेले।
अँ अँ
एक अर्को कुरो, यो विश्वभरका चर्चित सबैभन्दा ठुला मिडियाहरूले बालेन शाह, बालेन शाह, बालेन शाह किन भन्यो?
अँ
त्यसै त भनेन होला।
अँ
न्युयोर्क टाइम्सले 100 जना विश्वका प्रतिभाशाली मान्छेहरू मध्येमा नेपालको बालेन शाहको फोटो त्यसै त राखेन होला।
अँ राखेन होला।
त्यसकारण सबै कुरो झापावासीले बुझे, सुनेका छन्, इन्टेलिजेन्ट छन्।
अँ अँ
उनीहरूलाई पनि सधैँभरि एउटै मान्छे मात्रै भइराख्नु, 76 जना मान्छे मरेको छ थाहा छैन भन्नु,
अँ अँ
उहाँले मुलुकमा प्रधानमन्त्रीको कुर्सीमा बसेर त्यत्रो मान्छेहरू स्कुले बालबच्चा मारिएको छ, मलाई थाहा भएन भन्न पाउनुहुन्छ?
अँ अँ भन्नुभयो त।
उहाँले त्यो भन्नुभयो। त्यसकारण त्यो नै उहाँको हारको कारण बन्छ।
अँ
त्यसै गरेर उहाँले चाहिँ छानबिन आगमा पनि म जान्न, म बयानै दिन्न भनेर एकदम लिँडे ढिप्पी गर्दै हुनुहुन्थ्यो।
अँ अँ
पछि गएर घरमा गएर छानबिन आयोगले अब के के बयान दिनुभयो त्यो पछि त्यतैबाट आउला।
उम्,
त्यसपछि के बुझियो भने उहाँका क्वालिटीहरू होलान्, के के होलान्।
उम्,
अब महाकाली सन्धिमा अहिले भर्खर मसँग यहाँ रेकर्डमा राखेको छु मैले, म महाकाली सन्धि पास गर्न जाँदै थिएँ, मलाई राजाले पास नगर है भन्दा म टेर्थेँ भन्छन् शेरबहादुर देउपाले।
उम्, उम्,
राष्ट्रघाती, राष्ट्रघातीको मतियार हुन् शेरबहादुर देउपा।
देउबा। अँ
राष्ट्र बत्ती आयो, तिमीले खोलो बुझाउने, म महाकाली पास गर्न जाँदै थिएँ, राजाले चाहिँ नगर्देऊ न भन्थे, म टेर्थेँ र भनेको छ।
उम्, आएन।
तपाईँलाई भोइस दिन्छु म। शेरबहादुर देउपा भनेको राष्ट्रघाती मान्छे, भ्रष्टाचारी मान्छे, ऊभन्दा हजुरबा चाहिँ उसकी श्रीमती रहेछन्। त्यो डढेको पैसाको हिसाब किताब गरिन्छ, तर नेपाली जनताले ठेगान लगाइदिए।
ओके, अब केपी ओलीको चाहिँ के हुन्छ त?
केपी ओलीको त अब दमक झापा 5बाट उठ्यो भने पराजय हुन्छ नि सिधै।
सिधै
अब हुने प्रधानमन्त्री भनेको बालेन शाह।
अब हुने प्रधानमन्त्री भनेको बालेन शाह।
अब देशले त्यही मागो, कथाले त्यही मागो, के गर्नुहुन्छ त तपाईँ?
अनि बालेन शाह मधेसमा गएर मैथिली भाषामा भाषण गर्दैछन्, किन गर्न खोजेका?
ऊ 77 जिल्लामा पुग्छन्, किनभने ऊ प्रधानमन्त्रीको रूपबाट। यसमा चाहिँ रासोपाले बुद्धि पुर्यायो भन्छु म। रासोपाले किन बुद्धि पुर्यायो भने मैले अहिले हेर्छु है, स्याङ्जामा जानुहोस् तपाईँ, बझाङमा जानुहोस् तपाईँ, तराईका जिल्लाहरूमा जानुहोस् तपाईँ, बाजा गाजा सहित उत्सव मनाए मान्छेले, बालेन शाह आयो, बालेन यो तराईका ठाउँ ठाउँमा पोल यो अब चाहिँ बालेन शाह भनेर पोस्टरहरू टाँसेर जताततै अब की बार बालेन सरकार, सिद्धियो कुरो, सिद्धियो।
अब की बार बालेन सरकार। सिद्धियो
अनि ऊ विश्व चर्चित पनि छ, उसलाई ऊ हेर्नु पढे लेखेको पनि छ, उसले भ्रष्टाचार पनि गर्नु छैन, भ्रष्टाचार हुँदैन, काम गर्ने आइडिया छ, निडर छ।
भनेपछि
अब त्यो कालो चस्माभित्र के छ के छ कसैले बुझ्दै बुझ्दैनन्। त्यसकारण सबै जिल्लाहरूमा उत्साह छ अहिले, ए मान्छेहरू बाजा गाजा सहित अब नेपालमा नयाँ प्रधानमन्त्री, पढे लेखेको प्रधानमन्त्री, काठमाडौँ महानगरपालिका बनाउने मान्छे अवरोधका बिचमा काठमाडौँ महानगरपालिका बनाउन सक्ने हिम्मतिलो छोरो मुलुकले प्रधानमन्त्री पाउँदैछ, अब मुलुकले काचुली फेर्ने भयो भनेर देशैमा उमङ्ग छ। झापा 5 भनेको विश्वमा चर्चामा जान्छ अब, किनभने प्रधानमन्त्रीलाई टक्कर, निवर्तमान प्रधानमन्त्रीलाई टक्कर दिँदैछ बालेन शाहले।
टक्कर दिँदैछ, त्यसका निम्ति पनि विश्वभर चर्चा हुने भयो अब चाहिँ।
विश्व त्यसकारण चर्चित त हुन्छ नै, एक त त्यसै पनि विश्वले चिनेकै मान्छे
ओके, अब अन्तिममा कुलमान र रवि मिल्न सकेनन्, यसलाई कसरी लिनु भएको छ तपाईँले?
होइन। अब मिल्नु भएको भए हुन्थ्यो, तर मिल्ने सम्भावना चाहिँ अलिक कम देखियो, किनभने होइन यस्तो भयो, उहाँ चाहिँ किन जानुभएको थियो त्यो बुझिएन, तर उहाँ चाहिँ माओवादीको मान्छे हो नि त, माओवादीको जल स्रोत के ऊर्जा कि के को चाहिँ केन्द्रीय समितिमै हुनुहुन्छ अरे,
छुटिसक्नुभयो त उहाँहरू। ए अहिले पनि?
अहिले पनि हुनुहुन्छ अरे। अब यता पनि हुने, आफ्नो पार्टी पनि खोल्ने, कहिले मैले पार्टी खोलेकै छैन पनि भन्ने, के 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 कुलमान घिसिङ भनेको चाहिँ मैले उज्यालो, म त देउताको रूपमा, भगवान्कै रूपमा, लोड सेडिङ हटाएको रूपमा नेपालको उज्यालो भनेर सुरुदेखि नै खुसी भएको मान्छे म। योचोटि चाहिँ अब खोइ के भयो कसो भयो, अब म उहाँलाई केही भन्दिनँ, उहाँले केही बुझेरै अब उज्यालो आफ्नो के पार्टी खोल्नु भएको होला। तर अहिले पुराना मान्छेहरूलाई रिप्लेस गरेर नयाँ मान्छे आउनु पर्थ्यो। फेरि कस्तो राम्रो कम्बिनेसन थियो थाहा छ, एकातिर बालेन्द्र शाह छन्, तराईको रिप्रेजेन्टेसन भयो, अर्कातिर रवि लामिछाने पनि छन्, एउटा चाहिँ खस आर्यको रिप्रेजेन्टेसन पनि भयो, यतातिर कुलमान घिसिङ हुँदाखेरि जनजातिको पनि भयो।
पहाड हुन्थ्यो।
एउटा ग्रेट कम्बिनेसन थियो, नयाँ मान्छे आयो भनेर नयाँ उत्साह उमङ्ग थियो। अब किन जानुभयो म भन्न सक्दिनँ, तर उहाँले नेपालमा लोड सेडिङ हटाइदिएको गुण छ। उहाँले हटाएको हो कि जनार्दन शर्मा माओवादी जसले गरेको भए पनि नेपालबाट लोड सेडिङ हटाइदिनेहरूलाई जस नेपाली जनताले दिन्छन्। अब हामीले पार्टीले गरेको यताउति भन्दा पनि कुलमान घिसिङ भएका बेलामा हटाएको हो। त्यतिखेर हेर्नुहोस्, यी ट्रेड युनियनवाला थिए नि, कुलमान घिसिङलाई कुर्सीबाट न्याक्न गएका थिए, न्याक्न, त्यतिखेर बचाइदिएको भनेको जनार्दन शर्माले हो। त्यसकारण credit goes to him also load सेडिङको सन्दर्भमा। अरू धेरै कुरा असहमति त छन् हाम्रा।
ओके, हस्, समय र संवादका निम्ति पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। मुलुकले राम्रो प्रधानमन्त्री पाओस् र युवा जेनेरेसनमा अबको सत्ता जाओस्। काङ्ग्रेसले त फेरो अरू दलले फेर्न सकेनन्। यस मामलामा एमाले भन्दा काङ्ग्रेस अगाडि गयो, काङ्ग्रेस फेरि पनि लार्जेस्ट पार्टी हुन्छ। तर अलिकति अहिले चाहिँ कस्तो परिवर्तन परिदियो भने बालेन्द्र शाह नै प्रधानमन्त्री हुने भएको हुनाले मान्छेले दायाँ बायाँ हेर्दैनन्, अहिले हेर्नेवाला छैनन्।
ओके।
किनभने झापातिरबाट मलाई फोन आइराखेको थियो, माहौल उल्टिसक्यो अरे त्यहाँ बाजा गाजा सहित बालेन्द्र शाहलाई सत्कार गर्नको लागि। हेर्नु, एउटा कसैले त घरै दियो, 1 लाख रुपियाँ दियो, त्यहाँ दिने कम्पिटिसन छ, मेरो म दिन्छु घर, म दिन्छु घर, म मान्छेको कम्पिटिसन छ।
घर दिइसक्यो।
झापा क्षेत्र नम्बर 5 मा एउटाले चाहिँ 1 लाख रुपियाँ पनि दिए, घर पनि दिए बालेन्द्र शाहको कार्यालय, सम्पर्क कार्यालयको लागि
खोलिसके बालेन शाहले बालेन झापामा सम्पर्क।
घरै दिइसके मान्छेले। त्यो दिने त चाह्यो भने कतिले दिन्छन् दिन्छन्। त्यसकारण अनि मैले त्यहाँ फिडब्याक लिएँ, त्यहाँ दमकमै मैले चिनेका मान्छेहरू पनि छन्। अनि मेरो फेरि झापा जिल्लाको त हरेक कर्नरबाट मलाई फिडब्याक आइहाल्छ। बालेन शाहले लगे, पास मात्रै नलाने भयो, अन्त पनि पो लाने भयो त रासोपाले फेरि।
हस्, धन्यवाद डाक्टर साहब।
ल धन्यवाद।